काठमाडौँ जिल्ला बौद्ध निवासी श्री सिंहबहादुर लामा र शोभा लामा ज्यूबाट स्वर्गीय माता
त्यसै गरी मुरलीबाट पाल्नुभएका मैया महर्जनज्यूले आफ्नो स्वर्गीय माता गङ्गामाया महर्जनज्यूको नाममा रु 105 रुपियाँ सहयोग गरिदिनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद।
ज्यूको सम्झना स्वरूप 505 रुपियाँ सहयोग गर्नुभएको छ।
रोताङ पाल्नुभएका लीलामाया बैरागीज्यूले आफ्नो स्वर्गीय माता लीलामाया बैरागीज्यूको नाममा 105 रुपियाँ सहयोग गरिदिनुभयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद।
उहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछु।
त्यसै गरी गुनहाराबाट पाल्नुभएका विष्णुकुमारी थापाज्यूले
निवासी श्री 5 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद।
पनि धेरै धेरै धन्यवाद। त्यसै गरी भूपेन्द्र दाहालज्यूले आफ्नो स्वर्गीय माता धनमाया दाहालज्यूको नाममा रु 105 रुपियाँ सहयोग गरिदिनुभयो, उहाँलाई पनि धेरै धेरै
काठमाडौँ बाहिरका किशोर कुमार बास्कोटाज्यूले स्वर्गीय माता धनकुमारीज्यूको सम्झना स्वरूप रु 250 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी बहादुर तामाङज्यूले स्वर्गीय माता दशमाया तामाङज्यूको सम्झना स्वरूप रु 150 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी राम लामाज्यूले स्वर्गीय माता काशी तामाङज्यूको सम्झना स्वरूप रु 110 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी भोजपुरबाट दुर्गाज्यूले स्वर्गीय माता चन्द्रमाया तामाङज्यूको सम्झना स्वरूप रु 110 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी रानीवनका राधा थापाज्यूले स्वर्गीय माता शिवकुमारी थापाज्यूको सम्झना स्वरूप रु 105 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी माया श्रेष्ठज्यूले स्वर्गीय माता सप्तकुमारी ज्यूको सम्झना स्वरूप रु 210 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी पर्वा ढकालज्यूले भागीरथी ढकालज्यूको सम्झना स्वरूप रु 105 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी उपेन्द्र प्रसाद दाहालज्यूले स्वर्गीय माता देवी दाहाल महेश्वरी देवी दाहालज्यूको सम्झना स्वरूप रु 105 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी काभ्रे धुलीखेलका गोविन्द कपालीज्यूले स्वर्गीय माता मसिना माया कपालीज्यूको सम्झना स्वरूप रु 100 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी काभ्रेका टेमसन तामाङज्यूले स्वर्गीय माता कान्तिमाया तामाङज्यूको सम्झना स्वरूप रु 100 नवलपरासीका देवकी गुरुङज्यूले स्वर्गीय माता खड्की चरण गुरुङको नाममा रु 105 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी मदनज्यूले स्वर्गीय माता धनमाया गिरीज्यूको सम्झना स्वरूप रु 105 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी अनिल कुमार ज्यूले स्वर्गीय माता देवमायाको नाममा रु 105 रुपियाँ सहयोग गर्नुभएको छ। त्यसै गरी ललितपुरका भगवती खत्रीज्यूको सम्झना स्वरूप रु 105 रुपियाँ सहयोग गर्नु।
त्यसै गरी सिन्धुली निवासी नारायण लामिछानेज्यूबाट आफ्नै स्वर्गीय माता श्री शिवमाया लामिछानेको सम्झनामा रु 105 रुपियाँ सहयोग गर्नुभएको छ। उहाँको पनि शुभ होस्, कल्याण होस्।
श्याम लामाबाट स्वर्गीय आमा शिवमाया लामाको नाममा 210। आदरणीय
आमा कान्छी महर्जनज्यू, आमा कान्छी महर्जनज्यू, तपाईँ जहाँ भए पनि बाहिर रहेको माइकिङ स्थलमा आइदिनु होला। तपाईँको छोरा अनिल महर्जनज्यूले कुरेर बसिरहनु भएको छ। आमा कान्छी महर्जनज्यू।
निवासी प्रेमा मगरबाट स्वर्गीय आमा फुलबहादुर मगरको नाममा 150। त्यसै गरी शशि थापाज्यूले स्वर्गीय माता कान्ति खुसीलाज्यूको सम्झना स्वरूप।
होला। काठमाडौँ जिल्ला बौद्ध निवासी श्री सिंहबहादुर लामा र शोभा लामा ज्यूबाट स्वर्गीय माता
त्यसै गरी मुरलीबाट पाल्नुभएका मैया महर्जनज्यूले आफ्नो स्वर्गीय माता गङ्गामाया महर्जनज्यूको नाममा रु 105 रुपियाँ सहयोग गरिदिनुभयो, उहाँलाई धेरै धेरै धन्यवाद।
ज्यूको सम्झना स्वरूप 505 रुपियाँ सहयोग गर्नुभएको छ।
रोताङ पाल्नुभएका लीलामाया बैरागीज्यूले आफ्नो स्वर्गीय माता लीलामाया बैरागीज्यूको नाममा 105 रुपियाँ सहयोग गरिदिनुभयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद।
उहाँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दछु।
त्यसै गरी गुनहाराबाट पाल्नुभएका विष्णुकुमारी थापाज्यूले आफ्नो स्वर्गीय
निवासी श्री किरण तामाङज्यू।